झापा क्षेत्र नम्बर 5, 15 वर्षमा बदलिएको भूगोल, बदलिदो भविष्य। पूर्वी नेपालकै राजनीतिक र विकास बहसमा सधैँ अग्रपंक्तिमा रहने झापा क्षेत्र नम्बर 5 पछिल्ला 15 वर्षमा तीव्र परिवर्तनको दावी गर्दै अघि बढेको छ। केपी शर्मा ओलीको नेतृत्वसँग जोडेर यहाँ नारा होइन काम, बाचा होइन परिणाम भन्ने सन्देशलाई मूर्त रूप दिइएको समर्थकहरू बताउँछन्।
जो मान्छे घरबाट बाहिर निस्किया छैन, जो मान्छेको भोटर लिस्टमा छैन, त्यस्तोले भनेका छन्। यहीँ सरसर्ती वरिपरि हेर्ने हो भने तपाईँको पिच नभएका बाटा कुनै छैन यो हाम्रो एरियामा। र दमक सहर हेर्ने हो भने सबै झापाका सबै बजारहरू सहरहरू मध्येको सबभन्दा राम्रो सुन्दर बनाएको छ, सबै हरियाली बनाएको छ, सबै स्टिल रेलिङ छन्। रतुवा पुलमै मात्रै हेर्ने भने 7-8वटा पक्की पुलहरू छन्, कच्ची पुलहरू छन्। अब विकास भएन कस्तोलाई विकास मान्ने हो होइन, त्यो चाहिँ अब तिनै भन्नेले जानुन्। तर विकास यस्तै हो, विकासको क्रममा बिस्तारै हुन्छ।
अहिले समग्र रूपमा मैले आफूले हेर्दाखेरि यस देशमा केपी ओली भन्दा उपरान्त विकास प्रेमी मान्छे नभएको मैले महसुस गरिरहेको छ। जसमा यस हाम्रो दमक नगरपालिका वार्ड नम्बर 3 मा विकास निर्माणका हकमा केपी ओली भन्दा उपरान्त अरू कसैले गर्न सकेको छैन। विगतमा धेरै प्रतिनिधि सभामा यस दमक क्षेत्रबाट गएका थिए, तर केपी ओली गइसके पश्चात यस ठाउँमा यी बाटाघाटा, नदीनाला, सिँचाइ, विद्यालयदेखि लिएर खोला नालामा तटबन्धन भए आदि इत्यादि केपी ओलीको पालामा भएको छ र उहाँ देशप्रेमी भन्ने म आफूले महसुस गरेको छु र उहाँको विकल्पमा अरू कोही छैन र यहाँका मतदाताहरू जतिपय मतदाताहरू केपी ओलीलाई नै निर्वाचित गराएर जानुपर्छ भन्ने धारमा रहेको कुरा म सबैमा जानकारी गराउन चाहन्छु।
झापा 5मा देखिएका भौतिक पूर्वाधार, बाढी नियन्त्रण, शिक्षा, कृषि विस्तार र सहरी आधुनिकीकरणका प्रयासहरूको विस्तृत परिदृश्यले भन्छ, जहाँ विकास केवल कागजी योजनामा होइन, स्थानीय जनजीवनसँग जोडिएको कथाका रूपमा प्रस्तुत हुन्छ। सडक र पुल विकासको मेरुदण्ड। कुनै पनि क्षेत्रको विकासको पहिलो शर्त हो पहुँच। झापा क्षेत्र नम्बर 5मा सडक र पुल निर्माणलाई प्राथमिकता दिइएको छ। रतुवा नदीमा राजमार्ग बाहेक आवश्यक स्थानमा पक्की तथा झोलुङ्गे पुल निर्माण गरिएको छ। इलामको चुलाचुली क्षेत्रमा रतुवामै 2 पक्की र 1 झोलुङ्गे पुलले पहाडी र तराई क्षेत्र बीचको आवागमन सहज बनाएको छ। कमल खोलामा क्याम्पा धरमपुर जोड्ने पुल तथा मावा खोलामा मिक्लाजुङ उर्लाबारी जोड्ने पुलले स्थानीय व्यापार, कृषि ढुवानी र दैनिक यात्रालाई सरल बनाएको छ। यस्तै मदन भण्डारी राजमार्ग निर्माणमा देखिएको तीव्रता र हुलाकी राजमार्गलाई दिइएको गति रणनीतिक महत्त्वका रूपमा हेरिन्छ। मङ्गलबारे क्याम्पा कालोपत्रे सडक, पाडाजुङ्गी जिमदार चोक 4 लेन सडक जुन गौरीगञ्जसम्म विस्तारको तयारीमा रहेको छ। मङ्गलबारे छलफल चोक क्याम्पा हुँदै शिवगञ्ज जोड्ने सडक, बैगुनधुरा कोहबरा सडक, दमक मधुमल्ला र दमक ढुकुरपानी सडकले गाउँ नगर जोड्ने सञ्जाल बलियो बनाएको छ। दमकमा ताराबारी डिपु सडक सम्पन्न भइसकेको छ। यस्तै दमकमा नमुना सडकहरू पनि छन्, जुन सडक भएर यात्रा गर्दा विदेशतिरका सडकमा हुइकिएको भान हुन्छ। अझ साँझको समयमा त यहाँको दृश्य नै मनमोहक देखिन्छ। यस्तै झापा क्षेत्र नम्बर 5कै गौरादह स्कुल चौन सडक निर्माण पूरा भएको छ। यस्तै गौरीगञ्ज आल्ताबारी 6 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ। सडक पूर्वाधारको विस्तारसँगै स्थानीय उत्पादन बजारसम्म पुग्ने समय घटेको छ। एम्बुलेन्स र आपतकालीन सेवाको पहुँच बढेको छ र आन्तरिक पर्यटनलाई समेत टेवा पुगेको बताइन्छ। अझ दमकमा निर्मित दमक चक्रपथले दमकलाई वरिपरिबाट जोडेको छ। प्राय स्थानहरूमा कालोपत्रे भइसकेको दमक चक्रपथले दमकलाई थप समृद्ध बनाउन मद्दत पुग्ने देखिन्छ। तटबन्ध र बाढी नियन्त्रण, असुरक्षाबाट आश्वासनतर्फ। झापा 5 बाढी र नदी कटानको जोखिममा पर्ने क्षेत्र हो। रतुवा नदी तटबन्ध निर्माणले बस्ती र खेतीयोग्य जमिन जोगाउने अभियानलाई बल दिएको छ। मावा नदी तटबन्ध सम्पन्न भइसकेको छ भने कमल खोलामा पनि तटबन्ध निर्माण गरिएको छ। स्थानीय किसानहरूका अनुसार पहिले हरेक वर्ष वर्षायाममा हुने क्षतिले खेतीपाती र घरबार असुरक्षित बनाउँथ्यो। तटबन्धपछि जोखिम घटेको अनुभूति भएको उनीहरूको भनाइ छ।
खोला जस्तै यो महाखोला भयो, रतुवा खोला भयो, धेरै नै यहाँ चाहिँ तटबन्धन भइरहेको छ र अबको आगामी निर्वाचनमा पनि केपी शर्मा ओलीको विकल्पमा अरू कुनै पनि पार्टी अथवा व्यक्ति हुनुहुन्न र आउँदो यो निर्वाचनमा पनि यहाँका तमाम 5 नम्बर क्षेत्रका मतदाताले केपी ओलीलाई नै विजय गराएर चाहिँ लानुहुन्छ भन्ने चाहिँ कुरा आएको छ र हाम्रो तर्फबाट पनि मेरो तर्फबाट पनि केपी ओलीलाई नै समर्थन गरेर फेरि भावी प्रधानमन्त्री बन्ने र उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहिँ हामी यहाँका समुदाय, यहाँका आम मतदाताहरू लागि परेका छौँ।
सहरी विकास, नमुना बस्तीदेखि स्मार्ट सिटीसम्म। दमकमा विपन्न वर्गका लागि नमुना बस्ती निर्माण सामाजिक समावेशिताको दृष्टान्तका रूपमा प्रस्तुत गरिएको छ। आवासविहीन र कमजोर आर्थिक अवस्थाका परिवारलाई व्यवस्थित बसोबास उपलब्ध गराउने यो पहललाई दीर्घकालीन सामाजिक सुरक्षाको कदम मानिएको छ। यस्तै दमकमा सिवेज ढल प्रणाली निर्माणले सहरी सरसफाई व्यवस्थापनमा नयाँ मानक स्थापना गर्ने दावी गरिएको छ। उता गौरीगञ्जलाई स्मार्ट सिटी अवधारणा अनुसार पूर्वाधार विकासतर्फ उन्मुख गरिएको छ। सडक, ढल, विद्युतीकरण र डिजिटल पूर्वाधार विस्तारको योजना अघि बढाइएको छ। गौरादहमा पर्यटकीय पोखरी निर्माणले स्थानीय पर्यटन, रोजगारी र साना व्यवसायलाई टेवा पुर्याउने अपेक्षा गरिएको छ। यस्तै दमक नगरपालिका वडा नम्बर 3 मा निर्मित दमक बिजनेस कम्प्लेक्सले नयाँ रोजगारीको बाटो, सहरको आर्थिक समृद्धिमा उज्यालो थप्ने आशाको रङहरू ल्याएको छ। यसले पनि दमकको प्रगतिको कथा अब अझ चम्किलो हुने विश्वास गरिएको छ। शिक्षा भविष्य निर्माणको आधार। पूर्वाधार विकाससँगै शिक्षा क्षेत्रलाई पनि प्राथमिकतामा राखिएको छ। जनता मावि गौरादह, दमक बहुमुखी क्याम्पस, ढुकुरपानी मावि, हिमालय मावि लगायत विद्यालयहरूमा भवन, कक्षा कोठा र अन्य भौतिक संरचना विस्तार गरिएको छ। दमकमा सिटिइभिटी क्याम्पस सञ्चालन तथा गौरादह कृषि क्याम्पस स्थापना, भवन निर्माण र व्यवस्थापनले उच्च शिक्षा स्थानीय तहमै उपलब्ध गराउने लक्ष्य राखेको छ। यसले विद्यार्थीलाई प्रादेशिक या संघीय राजधानी वा अन्य सहर धाउनुपर्ने बाध्यता घटाउने र स्थानीय प्रतिभालाई यही अवसर दिने उद्देश्य बोकेको छ। कृषि र सहकारी आत्मनिर्भर अर्थतन्त्रतर्फ। झापा 5 कृषिमा आधारित क्षेत्र हो। नमुना सहकारी खेती प्रवर्धनका लागि पूर्वाधार सहयोगले कृषिलाई व्यवसायीकरणतर्फ उन्मुख गर्ने प्रयास गरिएको छ। सिंचाई, सडक पहुँच र बजार जोडिने संरचनाले किसानको उत्पादन लागत घटाउने र आम्दानी बढाउने सम्भावना बढाएको छ। स्थानीय सहकारी संरचनालाई सुदृढ बनाउँदै कृषि मूल्य श्रृङ्खलामा सुधार ल्याउने दीर्घकालीन दृष्टि प्रस्तुत गरिएको छ। राजनीतिक सन्देश र जनमत। समर्थकहरूको दृष्टिमा यो केवल योजनाको सूची होइन, झापा 5 को भविष्यको नक्सा हो। उनीहरू भन्छन्, देश बनाउने नेतृत्व काम गरेर देखाउने नेतृत्वको उदाहरण यही क्षेत्र हो। आलोचकहरू भने केही योजनामा बजेट रोक्का, विस्तार ढिलाइ र पूर्ण कार्यान्वयनमा चुनौती रहेको टिप्पणी गर्छन्। तर यथार्थ मूल्याङ्कन अन्तत मतदाता र समयले गर्नेछन्। सडकमा गुड्ने सवारी, तटबन्धनले जोगिएका खेत, विद्यालयमा बढेको विद्यार्थी संख्या र बजारमा देखिएको चहल पहल नै वास्तविक सूचक हुनेछन्। 15 वर्षको अवधिमा झापा 5ले भौतिक पूर्वाधार, सामाजिक सुरक्षाको प्रयास, शिक्षा, कृषि प्रवर्धन, र सहरी आधुनिकीकरणमा उल्लेख्य पहल गरेको दाबी प्रस्तुत गर्दछ। यो कथा राजनीतिक नेतृत्वको दाबी मात्र होइन, स्थानीय जनजीवनसँग गाँसिएको परिवर्तनको अनुभूति हो। अब प्रश्न छ, यो गति कति दिगो हुन्छ? आगामी वर्षहरूमा यी योजनाले कति परिणाम दिन्छन्? तर आजको परिदृश्यमा समर्थकहरूको निष्कर्ष स्पष्ट छ, झापा 5 केवल भूगोल होइन, योजनाबद्ध विकासको प्रयोगशाला बनेको छ। डेढ दशकको यो यात्रा राजनीतिक मूल्याङ्कनको विषय बन्न सक्छ, तर स्थानीय तहमा देखिएका पूर्वाधार परिवर्तनहरूले झापा 5लाई प्रदेशकै गतिशील निर्वाचन क्षेत्रमध्ये एक बनाएको दावी गरिन्छ। अन्तत मतदाता नै अन्तिम निर्णायक हुन्। यी कामहरू उनीहरूका दैनिक जीवनमा कति प्रभावकारी बने, त्यसको मूल्याङ्कन समय र जनमतले गर्नेछ। त्यसैले झापा 5का मतदाताहरूले अब विवेक प्रयोग गरी यहाँ बाँकी रहेका योजना पूरा गराउन र नयाँ योजना समावेश गराएर समृद्ध नेपाल, सुखी नेपालीको नमुना झापा 5बाट देखाउन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सूर्य चुनाव चिन्हमा मतदान गरी अत्याधिक मतका साथ विजयी गराउनु हुन हार्दिक अपील गर्दछौँ।